मम्मी हजुर जहाँ हुनुहुन्छ।
रोएर यस्तो
नरोइकन, नरोइकन यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त, एकपल्ट यता आउनुहोस् त, यता आउनुहोस् त।
यसलाई त त्यही हो कि त्यो मम्मी सम्झेर हो कि यसले त, यही मम्मी सम्झेर हो कि यसले त भट्ने जस्तो
ल हेर्नुहोस् त, यो तपाईँले आफैले जन्माएकी छोरी हुन्। आज तपाईँलाई उनले मम्मी घर आउनुहोस् पनि भन्न सक्नु भएको छैन।
भित्र यत्रो बच्चालाई घुम्न र हुन्छ नि।
यता हेर्नुहोस् त, नरौनुहोस्, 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 नरौनुहोस्।
या
यो जुन दृश्य म आफैलाई अलिकति भावुक पनि बनाइरहेको छ, देख्न सक्नुहुन्छ। उहाँले व्यक्त गर्न सक्नुहुन्न मम्मी एउटा बच्चाको लागि कति आवश्यक छ, त्यो कुरा हामी सबैलाई थाहा छ। तर मम्मी आउनुहोस् एकचोटि घर पनि भन्न सक्नु भएको छैन। तपाईँ धेरै कठोर नबन्नुहोस्। तपाईँलाई यी सानी नानी, यो परिवारको हेर्नुहोस् त, सबैजना रोइरहनु भएको छ। यति यति राम्रो एउटा दिदी पाउनु भएको थियो तपाईँले, जो दिदी तपाईँको लागि रोइरहनु भएको छ। जहाँ हुनुहुन्छ तपाईँ आइदिनु होला। छोरा हेर्ने चाहनाले कान्छी बिहा गर्नुभयो, कान्छीले आज बिल्ली बाट लगाइदिए।
बिहा गर्यो लगाइदियो।
यता के भन्नुहुन्छ? छोरा छोरी दुवै बराबरी नै हुन्। छोराको आशले कान्छी श्रीमती बिहा गर्नुभयो, तपाईँले कहिले श्रीमानको माया सायद पाउनु भएन होला। उहाँले भनिरहनु भएको छ तपाईँलाई विश्वास गर्ने आधारै छैन, किनकि लाठी छ, सोझी छ, सोझीले के गर्न सक्छ भन्नुभयो। आज बाठीले गरेर देखाइदिने। जस्तो पहिलाको श्रीमान, उहाँले नि भन्नुभयो पहिलाको श्रीमानसँग भेटियो, देखिया थियो अरे भन्ने कुरा आयो भन्नुभएको थियो होइन? कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो त फोनमा कुरा गर्ने भएको तपाईँलाई के थाहा छ?
फोनमा त बेसरी बिजी हुन्थ्यो, उसलाई फुर्सद हुन्थेन फोनमा बिजी हुन। अब धेरै धेरै दिदीबहिनी उसले इष्टमित्र राखेको है, उसैले व्यवहार गरेपछि अनि अब कसो फोन हो भन्दा दिदीबहिनीको फल्ना दिदीबहिनीको भन्ने बुढोले सोद्धा पनि तँलाई त फोन पनि जात्रे आउँछ अनि कसले गर्छ तँलाई फोन भन्दाखेरि मैले दिदीबहिनी फल्ना दिदीबहिनीको भन्ने यताउता गर्ने। अब कहिले फोन हामीले सामान्य गर्थ्यो, कहिले चाहिँ अलिक पर गएर लुकेर पनि त्यसले फोन गर्थ्यो, सानो आवाज गरेर है। हामीले अब विश्वास गऱ्यो को को अब व्यापार।
ए भनेपछि फोन आउँथ्यो।
हजुर फोन त बेसरी बिजी हुन्थ्यो उसलाई त सर। अनि मलाई पनि लगेर उतिखेर साइन पनि गरायो, फल्ना दिदीबहिनीलाई यसो पैसा चाहिएको छ जाम दिदी भनेर म पनि गएँ।
त्यो पैसा उहाँले चाहिँ के को लागि खर्च गर्नुहुँदो रहेछ? घरमा त अलिकति घरकै लागि हो भनेपछि त सरसल्लाह हुनुपर्ने होइन?
घरको सरसल्लाह हुनुपर्ने सर, घरमा सल्लाह रहेनछ। मलाई पनि थाहा हुन्थेन कि साइन मात्रै म गर्न जान्थेँ, तर कसलाई भन्ने थाहा हुन्थेन। उसले के गर्थ्यो भने उसको हातमा पैसा पर्थ्यो, म थाहा हुन्थेन सर।
त्यत्रो पैसा बारम्बार तपाईँले ब्याजमा लगाइरहँदा अलिकति पैसा कहाँ गइरहेछ भनेर त बुझ्नुपर्ने हो नि त।
बुझेको सर। अब बुझ्दाखेरि ब्याज ल्याउने अनि ल मैले यो पैसा उठाउनु पऱ्यो भन्दाखेरि ल ल अर्को महिना अर्को महिना भन्दै टार्दै गरेँ टार्दै गरेँ। त्यो जब चाहिँ नि मैले जब कहाँ हो दिएको कसलाई हो भनेर खोज्न लगाएपछि यो उठेर हिँडेको।
तपाईँले श्रीमतीलाई, जेठी श्रीमतीलाई कुनै कारोबारै गर्नु पनि दिनु भएन। उहाँले भन्नुभयो खाना पनि उहाँकै जुन जे चाहनुहुन्थ्यो उहाँले जे भन्नुहुन्थ्यो त्यही पाक्थ्यो, जे ल्याउनुहुन्थ्यो त्यही नै हुन्थ्यो भन्नुभएको छ होइन? के छ अलिकति कान्छी श्रीमतीलाई मात्रै तपाईँले प्रायोरिटी दिएर भनौँ न, कान्छी श्रीमतीलाई मात्रै अलिकति बढी उ गरेर जेठी श्रीमतीमाथि अन्याय गरेको जस्तो तपाईँलाई लागेन?
अनि उसलाई मिठो चाहिने, उसलाई राम्रो चाहिने, उसलाई चाहिने पैसा धेरै चाहिने। त्यस कारणले उसले आज चाहिँ नि यस्तो खाम आज यस्तो खाम भनेर आइडिया ऊ मेनुहरू बनाउने उसैले हो। यसले जे ल्याएर फालिदिएछ त्यही बनाउने हो। किनभने यसको चाहिँ सोझो मान्छे यो, केही चाहिँ नि यसले यसो खाम उसो खाम भन्न पनि आउँदैन र मलाई यति चाहियो उति चाहियो भन्न पनि आउँदैन। यो त्यस्तो खालको मान्छे हो। त्यही भएर यस्ता सोझालाई केही दिएर जिम्मेवारी दिएर केही जिम्मेवारी पनि हुन सक्दैन। त्यो टाठो भनेर मैले त्यसलाई दिएँ, अहिले मलाई डुबाएर गयो।
पक्कै पनि दर्शकबिन, हामीले यसअघि तपाईँहरूमा वैदेशिक रोजगारीमा हुँदा धेरैको घरबार बिग्रिएका कहानीहरू तपाईँहरूमा प्रस्तुत गरेका थियौँ। तर मान्छे बिग्रिन वैदेशिक रोजगारी घर बाहिर हुनुपर्छ, त्यो चिज नै सबैभन्दा ठुलो भने पक्कै होइन भन्ने कुरा यो घरमा घटेको घटनाले आज प्रश्न पारेको छ। उहाँले जेठी श्रीमती हुँदाहुँदै कान्छी श्रीमती विवाह गर्नुभयो, त्यो पनि छोराको लागि। तपाईँले श्रीमतीलाई पैसा झिक्न लगाएर तपाईँले आफ्नो श्रीमतीलाई बेपत्ता बनाएको त हुनसक्छ नि।
हजुर हजुर
दर्शकबिन, स्वागत छ। हामीले केही समय अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ, गङ्गा बहादुर राणाको परिवारको एउटा समस्यालाई तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ र त्यसै विषयसँग रहेर अर्को एउटा फलोअप भिडियो प्रस्तुत गर्दैछौँ। आज भने हामीसँग गङ्गाबहादुरकी जेठी श्रीमती र गङ्गाबहादुर हामीसँग हुनुहुन्छ। उहाँकी कान्छी श्रीमती मिना राणा लगभग 30-35 लाख रुपियाँको हिसाब लिएर, पैसा लिएर बेपत्ता भएको भनिसकेपछि हामीले यस सम्बन्धी केही भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। आज पनि हामी त्यही भिडियोको फलोअप स्वरूप यहाँ उपस्थित भएका छौँ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
हजुर,
म सुरुमा यता हजुरको जेठी श्रीमतीको कुरा सुन्न चाहन्छु। हजुरको अलिकति परिचय दिनुहोस् न मलाई, नाम भन्नुहोस् न।
मेरो नाम चिन्ता कुमारी राणा।
चिन्ता कुमारी राणा
म यो नवलपरासी यो के अरे काउसती 3 देवीचोकमा बस्ने हो म।
देवी।
तर अब बहिनी आयो है, बहिनी अब बाबु नभएर बहिनी ल्याइयो। बहिनी ल्याएर अनि पहिला पनि यस्तै उ गर्ने, रक्सीहरू खाने यताउति गऱ्यो। त्यहाँबाट फेरि हामीले सम्झायौँ उसलाई, बेसरी सम्झायौँ, यसो नगर भन्ने गर्ने गऱ्यो। मैले आफ्नै बहिनी ठानेर गरेँ, मैले आफ्नै जन्मदिन बहिनी ठाने, अब त्यसो गरेँ। त्यहाँबाट फेरि गरेर गरेर अब दुईजनाले व्यवहार गर्नु भएन। म बिचमा किन बोल्ने है, जे भन्ने
अलिक ठुलो स्वरले बोल्नुहोस्।
अलिक ठुलो बोल कि सुन्न पर्छ।
जे बोल्ने बुढाले बोल्नुहुन्छ भने म केही बोल्थेन है, केही बोल्थेन। त्यहाँबाट नि उनीहरू दुईजना बुढोले दिने, उनले के अरे व्यापार गर्ने। अब हामी यत्रो घर परिवार दुई परिवार छौँ, पालिन पऱ्यो नि बुढो भन्ने दुइटाको सल्लाह हुने। अनि उसले लाने बुढोले दिने गर्थ्यो। त्यहाँबाट फेरि मैले भित्र पकाउने क्यार्ने गर्ने, एउटाले बाहिर गर्ने भित्र गर्ने एउटाले गरिन्थ्यो। कल झगडा केही गरिन्थेन। ऊ झगडा गरे पनि अब हामी मिलेर बसिन्थ्यो कि, हामीले बुढोलाई चिन्ता गर्ने होइन भने मिलेर बस्ने त्यस्तो गर्थ्यौँ।
जस्तै म अलिकति तपाईँको अलिकति कुरा काटेँ मैले।
हजुर हजुर
जस्तै तपाईँको अब बहिनी नै भनौँ न, उहाँको कान्छी श्रीमती जब यो घरमा भित्रिँदाखेरि हजुर पनि सहमत हुनुहुन्थ्यो अथवा के थियो?
हजुर, सहमति भएर हजुर, सबैको सल्लाहले।
सहमति नै हुनुहुन्थ्यो। अलिकति तपाईँ हेर्दाखेरि चाहिँ हामीलाई अलिकति सोझो हुनुहुन्छ कि जस्तो लाग्यो। सायद यो कुरा अब कस्तो छ अरूको व्यवहार होइन, अलिक सोझो भएर उहाँले चाहिँ तपाईँमाथि चाहिँ कुनै कारोबारका कुराहरू नदिएर बढी कान्छीलाई विश्वास गरेर यो अवस्था आएको हो कि जस्तो हामीलाई पनि लाग्यो। हुन त उहाँले दुईवटा श्रीमती राख्नु भएको छ, यसलाई चाहिँ कानुनले अवैध रूपमा यसलाई अवैध मान्छ होइन, तैपनि मिलाएर राख्नु भएको रहेछ।
हजुर हजुर।
त्यसमा अब तपाईँहरू खुसी हुनुहुन्छ भने हाम्रो भन्नु केही छैन। तर कान्छीले यसरी घर व्यवहार धानिरहँदा तपाईँले श्रीमानलाई कहिलेकाहीँ ए बुढा अलिकति विचार पुऱ्याउनुपर्छ भन्ने खालका त्यस्ता सल्लाहहरू दिनुहुन्थेन कहिले?
नाइ, मैले केही भन्थेन सर, केही भन्थेन मैले। अब आफूले गरिराख्नु भएछ भने म केही मतलब गर्थेन कि, मतलबै थिएन मलाई। अब उसले लाने ल्याउने गर्ने, बुढोले अनि दिने गर्ने, यसो गर्ने बुढो उसो गर्ने बुढो, पुरै उसैले गर्ने के घर चलाउनु
उहाँले कान्छी श्रीमती चाहिँ किन बिहा गर्नुभयो
बाबुको लागि हो सर।
भन्नाले?
मतिर एउटा दुईवटा छोरी भयो, अप्सन भएर छोरी भयो दुईवटा हुँदाखेरि अनि तिनवटा गर्न अलिक सकिएन। डक्टरले अलिकति छोरा हेर्न भन्दै थियो, अनि डक्टर म मानेन। अनि फेरि बुढोले पनि भयो फेरि मर्छ होला भनेर फेरि बन्द गरियो सर। अनि बन्द गर्दाखेरि फेरि पछि सोद्धाखेरि बाबु एउटा बाबु त चाहिन पर्छ भनेर फेरि भन्नुभयो, त्यो भन्ने कुरा राख्नुभयो बुढोले। त्यहाँबाट फेरि सल्लाहले हामीले खोजियो, अर्को अर्कोले मेसो पारिदियो, त्यहाँबाट गरेको सर त्यसरी।
भनेपछि सल्लाहले गर्नुभएको थियो, एउटा छोरा चाहिन्छ भन्ने हिसाबले पनि बिहा गर्नुभयो।
हजुर, सबै घर सल्लाह हो। हजुर, बाबु पनि ठुलो भएछ, 13 वर्ष भएछ बाबु, अब 14 वर्ष भयो, अब फाउनमा 15 लाग्ने।
14 वर्ष।
जस्तै हजुरको श्रीमानले अहिले चाहिँ जो मिना हुनुहुन्छ कान्छी श्रीमती उहाँको होइन, उहाँले लगभग 30-35 लाख रुपियाँ, मेरो पनि पैसा 20-22 लाख रुपियाँ त्यसमा छ, अरू पनि यहाँ चाहिँ ब्याङ्क समूह आमा समूहबाट विभिन्न सङ्घबाट चाहिँ पैसा लिएर आउनुभयो भन्ने कुराहरू गर्नुभएको थियो। के छ तपाईँहरू बिचमा अब मिलेर बस्नु भएको थियो भने त यी कुराहरू पनि पक्कै थाहा हुनुपर्ने।
यो यस्तो सर, यो कुरा यहाँ घरमा ल्याएको भए हामीलाई थाहा हुन्थ्यो है। अब बुढोले लेख्नुहुन्छ, अब यताउता ल्याउने यो लेख्न पऱ्यो बुढो भन्ने लेख्ने भन्ने दिने लिने गरेको लेखन त हुन्छ नि त्यहाँ बुढोसित सल्लाह।
हजुर हजुर
अनि उसले के गर्दो रहेछ, फल्ना दिदीबहिनीलाई यसरी झिकिदिनु पऱ्यो बुढो भनेर बुढोको सल्लाहले गर्दाखेरि बुढोलाई लैजानु रहेछ। बुढो नहुँदाखेरि बुढोको पनपछि हामीलाई पनि यसरी मलाई पनि उसले गर्यो एक दुई फेरा, म त अब उसैले गरेको छ व्यापार भन्ने भयो सर।
हजुर
अनि मलाई पनि लगेर एक दुई फेरा साइन पनि गरायो, फल्ना दिदीबहिनीलाई यसरी पैसा चाहिएको छ जाम दिदी भनेर म पनि गएँ। अनि मेरो नानीलाई र मेरो बुढोको पनि नाम दिएर उनीहरू घरमा भए उनीहरूको सिग्नेचर छैन, उनीहरू घरमा छ, उनीहरूको नाम दिएर पनि पैसा निकालेको रहेछ। अहिले पछि सुन्यो कि बल्ल सर। अनि यसरी तपाईँहरूले किन दिएको, यसरी साइन गरेर ल्याउनु भएको छ, तपाईँ बुढीले खाएको तपाईँले बिहोर्नुपर्छ भन्ने मान्छे पनि यहाँ कति निस्कियो सरहरू ब्याङ्कबाट अनि संस्थाको यसरी। अनि यता बाहिरबाट दिदीबहिनीहरूले त्यही भन्नुहुन्छ, जहाँसम्म बुढोले यति ठाउँ बिहा लाग्छु मैले यति दिदीबहिनीलाई भने त्यो दिदीबहिनीलाई सोध्न जाँदा उल्टो उसले दिनेछ, यति होला यति लाख मलाई दिनेछ, यति हजार मलाई दिनेछ, यति लाख दिनेछ भन्ने थुप्रै निस्किनु भयो सर।
अनि त्यही हो। अब यहाँ भएको जति सबै उसले लैसक्यो, ऊ जो व्यापार गर्छ उसले अब यस्तो गरेर गयो सर, हामीले के गर्ने अब जसरी भए पनि यो चाहिँ खोजेर हजुरहरूले यो समाधान गरिदिनु पर्छ सर। अब म त्यही भन्न चाहन्छु सर।
जस्तै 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 पैसा निकाल्न हजुर पनि जानुभयो एक दुईचोटि भन्नुभएको छ होइन, त्यो पैसा उहाँले चाहिँ के को लागि खर्च गर्नुहुँदो रहेछ? घरमा त अलिकति घरकै लागि हो भनेपछि त सरसल्लाह हुनुपर्ने होइन?
घरको सरसल्लाह हुनुपर्ने सर, घरमा सल्लाह रहेनछ। मलाई पनि थाहा हुन्थेन कि साइन मात्रै म गर्न जान्थेँ, तर कसलाई भने थाहा हुन्थेन। उसले के गर्थ्यो भने उसको हातमा पैसा पर्थ्यो, म थाहा हुन्थेन सर त्यसको बारेमा।
यता म यता दाइसँग पनि सोध्न चाहन्छु। अब जस्तै उहाँले पटक पटक यसरी चाहिँ तपाईँहरूको नाममा भनौँ न अब साँची राखेर चाहिँ विभिन्न ठाउँबाट ब्याङ्कबाट अहिले जुन आमा समूहहरूबाट पैसा झिकिरहँदा होइन, एउटा जेठी श्रीमती हुनुहुन्छ, उहाँलाई कुनै त्यो खालको आर्थिक कारोबारमा उहाँले चाहिँ त्यति धेरै चासो पनि नराख्नु भएको रहेछ। उहाँले त्यसरी चाहिँ पैसा निरन्तर ल्याइरहँदा ल्याइरहँदा हजुरले पनि त अलिकति विचार पुऱ्याउनु पर्ने हो नि त, के को लागि यो पैसा खर्च भइरहेछ भनेर त।
यस्तो हो सर, अब त्यो मलाई त त्यो ल्याएको मलाई थाहा भएन। मैले चाहिँ फल्नालाई दुःख देखाउँथेँ, मैले निकालिदिन्थेँ। उसलाई त अब उसले खास गरेर उसले सोध्न पर्ने हो। मलाई पनि लगेर यसरी संस्थामा यस्तो ठाउँमा लगेर मलाई सही गराएर ल्याएछ नि बुढा भने यसलाई पनि नभन भन्दो रहेछ। अनि मलाई पनि यिनीहरूले नभन्ने, थाहा नलाग्ने, मलाई त दुःख देखाउँथ्यो, पीडित यस्तो भएछ त्यो फल्ना मान्छे, उसलाई चाहिँ यस्तो दिन पऱ्यो, हजुरलाई पनि यस्तो सहयोग गरेको हो, उसले बिमार हुँदा यस्तो उस्तो भन्ने कुरो गर्ने। अनि मैले अनि अँ त नि भनेर निकालिदिने गरेँ। यिनलाई नानीलाई छोरीलाई ठुलो छोरीलाई लगेर सही गराउने, संस्थामा जाने, अनि उसलाई गुवाई राख्ने, मेरो नाम लेख्ने, सही अर्काले गरिदिने, अनि छोरीलाई नाम लेखिदिने, सही अर्को केटीलाई गराउने गरेर झिक्या रहेछ।
हो दिदी, उहाँले भन्नुभएको छ कि तपाईँलाई चाहिँ पैसा झिक्दाखेरि चाहिँ नभन भन्ने, श्रीमानलाई नभन भन्ने पनि भन्नुभएको थियो।
के अरे त्यस्तै के अरे केही थाहा बुढोलाई केही थाहा हुन्थेन के त। अनि मलाई जाऊँ न दिदी यसरी फल्ना बहिनीलाई यसरी निकालिनु परेछ, जाऊँ न यसो सिग्नेचर गर्न, हजुरको सिग्नेचर त्यहाँ नपसेको मान्छे हुन चाहिने रहेछ भनेर नि मलाई पनि लान्थ्यो कि।
तपाईँको श्रीमान आफैले चाहिँ पैसाको कारोबार गर्नुभएको छ कि छैन?
गर्नु भएन अहिले।
उहाँलाई भनौँ न कुनै ऋण लागेको, कसैको भनौँ न पैसा तिर्नुपर्ने खालको त्यस्तो वातावरण छ कि छैन उहाँलाई चाहिँ?
अब त्यो त उनीहरूलाई थाहा होला कि दुईजनालाई दिनदिनको व्यवहारमा। अब मलाई त्यो भित्र अब बिचमा बोल्ने कुरो भएन मैले है, दुईजनाले कारोबार गर्दा गर्दै। त्यो सर, त्यो सर,
तपाईँको विचारमा चाहिँ कि मेरो श्रीमानको पैसा कतै दिनु छ लिनु छ भन्ने तपाईँलाई थाहा छैन?
त्यो त अब त्यो बुढोले भनेको सुन्ने हो मैले, बुढोले भनेको सुनेर मैले त्यही आधार हो।
उहाँले भनिरहनु भएको छ मेरो कान्छी श्रीमतीले 30-35 लाख रुपियाँ लिएर चाहिँ जानुभयो भन्नुभएको छ।
हजुर
के थाहा भोलि त्यो ऋण कतै तपाईँको श्रीमानले, तपाईँलाई थाहा छैन श्रीमानबाट तिर्नुपर्ने थियो कि कुनै घर व्यवहारको लागि ल्याएको पैसा थियो कि होइन, त्यो हुनसक्छ नि।
थाहा छैन मलाई, थाहा छैन दुईजनाले व्यवहार। हजुर हजुर
यदि उहाँ अहिले पैसा लिएर गएको भन्ने एउटा आरोप लगाइरहँदा उहाँ साँच्चीकै अप्ठ्यारोमा पर्ने पनि त सक्नुहुन्छ नि, हो कि होइन?
हो, नाइ लाग्दैन।
त्यस्तो लाग्छ? भनेपछि श्रीमानले कुनै कारोबार गर्नुभएको छैन, तिर्न छैन, उहाँले नै गर्नुभएको व्यवहार उहाँले बिगार्नु भएको भन्नुहुन्छ।
उहाँले चाहिँ गर्ने व्यापार त बुढोले सिर्फ घरबाट दिने हो। उसले कहाँ लगायो के गर्यो फलाना ठाउँ दिन्छु फलाना ठाउँ दिन्छु उसैले हो कि सबै गर्ने, उसकै आधारमा चल्ने हो।
मान्छे घरमा चाहिने सामानहरू सबै उहाँले ल्याउनुहुन्थ्यो?
सामान उसैले ल्याउने हो।
सबै उसैले हो।
अनि यस्तो तरकारी सरकारी कहिलेकाहीँ म ल्याउँथेँ है, अनि मलाई ल्याउनु दिदी भने म ल्याउँथेँ। अब बुढोले पठाएपछि ल्याउनु पऱ्यो, बुढोले पठाउनुहुन्थ्यो। धेरै चाहिँ उसले यताउति कारोबार व्यवहार, आज यो खाम भोलि यो खाम, यस्तो रोटेसन मिलाउनु पनि उसैले जम्मै सबैले
भनेपछि घरमा पकाउनेदेखि खानेदेखि लिएर सबै उहाँको चोइसमा हुन्थ्यो।
उसकै हातमा हो।
भनेपछि तपाईँको हातमा केही थिएन?
मैले बनाउने चाहिँ मैले पनि बनाउने, उसले पनि बनाउने, उसको फुर्सद हुँदा चाहिँ यो रोटेसन मिलाउनु चाहिँ उसले सबै।
किन तपाईँले त्यति धेरै, तपाईँ पनि त उहाँको श्रीमती हो, तपाईँले पनि त कारोबार गर्नुपर्ने, तपाईँको हातमा पनि त त्यो अधिकारहरू तपाईँले पनि पाउनुहुन्थ्यो। एक त तपाईँ हुँदा हुँदा उहाँले कान्छी श्रीमती ल्याउनु भएको रहेछ, त्यही माथि पनि राम्रैकै लागि ल्याउनु भएको थियो, तर आज यो अवस्था पार्नुभयो। अलिकति तपाईँले पनि अलिकति मैले पनि गल्ती गरेँ, कमजोरी मेरो पनि हो कि त्यो सबै हुँदा मेरो बुढाको मेरो आफ्नो हो भनेर मैले पनि हिसाब किताब खोज्नुपर्ने जस्तो तपाईँलाई कहिले अलिकति सोच आएन कहिले पनि?
मलाई त्यस्तो मतलबै भएन कि सर, मेरो के अरे मलाई यस्तो सम्पत्ति चाहिन्छ भन्ने मलाई मतलबै छैन सर। यस्तो लाटो भएर म यस्तो भएर पनि हो कि यो मलाई यस्तो खोटलास यस्तो उ गर्दाखेरि किन होला मैले पनि खोज्न पर्छ भन्ने त्यस्तो मना भएन कि सर मलाई।
त्यस्तो कहिले सोच्नु भयो?
नाइ।
तपाईँले श्रीमतीलाई, जेठी श्रीमतीलाई कुनै कारोबारै गर्नु पनि दिनु भएन। उहाँले भन्नुभयो खाना पनि उहाँकै जुन जे चाहनुहुन्थ्यो उहाँले जे भन्नुहुन्थ्यो त्यही पाएको थियो, जे ल्याउनुहुन्थ्यो त्यही नै हुन्थ्यो भन्नुभएको छ।
होइन? के छ अलिकति कान्छी श्रीमतीलाई मात्रै तपाईँले प्रायोरिटी दिएर भनौँ न, कान्छी श्रीमतीलाई मात्रै अलिकति बढी उ गरेर जेठी श्रीमतीमाथि अन्याय गरेको जस्तो तपाईँलाई लागेन?
होइन सर, यो अन्यायको कुरो होइन, यो उनी साह्रै सोझी, अनि उनलाई चाहिँ नि आज यस्तो खाम उस्तो खाम भन्ने चाहिँ नि उनलाई कोही टेन्सन नै, अनि उसलाई मिठो चाहिने, उसलाई राम्रो चाहिने, उसलाई चाहिँ नि पैसा धेरै चाहिने, त्यस कारणले उसले आज चाहिँ नि यस्तो खाम आज यस्तो खाम भनेर आइडिया ऊ मेनुहरू बनाउने उसैले हो। यसले जे ल्याएर फालिदिएको छ त्यही बनाउने हो, किनभने यसको चाहिँ सोझो मान्छे यो, केही चाहिँ नि यसले यसो खाम उसो खाम भन्न पनि आउँदैन र मलाई यति चाहियो उति चाहियो भन्न पनि आउँदैन। यो त्यस्तो खालको मान्छे हो। त्यही भएर यस्ता सोझालाई केही दिएर जिम्मेवारी दिएर केही जिम्मेवारी पनि हुन सक्दैन। त्यही त्यो टाठो भनेर मैले त्यसलाई दिएँ, अहिले मलाई डुबाएर गयो,
टाठोले डुबाएर गयो नि त आखिर, अब के गर्नुहुन्छ त?
डुबाएर गयो। अब के गर्ने सर, अब खोजिदिनु पऱ्यो हजुरले, जसरी हुन्छ हजुरहरूले मिडियावालाले त्यसलाई पक्रेर ल्याउनु पऱ्यो। म मात्रै पीडित होइन, गाउँले पीडित छन्, अनि संस्थाहरू पीडित छन् सबै।
जस्तै त्यत्रो कारोबार गर्नुहुन्थ्यो उहाँले होइन, जस्तै तपाईँले पनि त उहाँलाई चाहिँ लुकाएको हुनसक्छ नि त, के छ?
हजुर होइन सर, यो सत्य सत्य म भन्छु, मैले एक सुकाकै केही लुकाबाट भगवान् कसम ल।
उहाँले चाहिँ त्यो व्यवहार धान्न नसकेर, पैसा तिर्न नसकेर होइन, अब तपाईँको अवस्था यस्तो छ, अब उहाँलाई केही थाहा छैन, तिर्ने त उहाँले रहेछ, कारोबार त व्यवहार उहाँले गर्नुभएको थियो,
हजुर कारोबार व्यवहार उहाँ हो के अरे, अब यहाँ पैसा चाहिँ नि जम्मै धेरै चाहिँ नि यता र उता गरेर त्यो पैसामा ज्यादा डुबेर त्यो धान्नै नसकेर गएको त होला, तर भए पनि त्यो पैसा त यहाँबाट होइन, त्यो कतै अन्तै चाहिँ तानिया त्यो एउटा चाहिँ नि कोही कसैको चाहिँ नि एउटा चाहिँ नि ब्ल्याकमेल जस्तो छ यसमा जस्तो लाग्छ मलाई।
त्यत्रो पैसा बारम्बार तपाईँले ब्याजमा लगाइरहँदा अलिकति पैसा कहाँ गइरहेछ भनेर त बुझ्नुपर्ने हो नि त।
बुझेको सर, अब बुझ्दाखेरि ब्याज ल्याउने अनि ल मैले यो पैसा उठाउनु पऱ्यो भन्दाखेरि ल ल अर्को महिना अर्को महिना भन्दै टार्दै गरेँ टार्दै गरेँ। त्यो जब चाहिँ नि मैले जब कहाँ हो दिएको कसलाई हो भनेर खोज्न लगाएपछि यो उठेर हिँडेको
भनेपछि तपाईँले जब हिसाब खोज्न थाल्नुभयो,
हिसाब खोल्न थालेपछि बल्ल उठेर हिँडेको यो, नत्र न मैले हिसाब नखोज्दासम्म बसिरहेको थिएँ, जम्मै गर्दै गर्दै काम।
अब तपाईँको गुमेका कुरा त गुमिनै गए, तपाईँले कमाउनु भएका त्यो पैसा त तपाईँको भयो, त्यो त त्यसको त के हिसाब भएर उहाँ फर्किनु भयो भने अथवा उहाँ सकुशल हुनुभएको छ भने उहाँले हर हिसाब बुझाउनु होला, देखाउनु होला।
हजुर
तर बाँकी रहेका ब्याङ्क यी समूह, आमा समूह, विभिन्न समूह छन् नि, अब त्यसमा त तपाईँका चाहिँ तपाईँको श्रीमती हो भनेर लेखिएको छ होला, तपाईँका चाहिँ केही त्यहाँ प्रमाणहरू होलान्।
हजुर हजुर हजुर
अब त्यो ऋण चाहिँ कसरी तिर्नुहुन्छ तपाईँले? अब
मैले त्यो सक्दिनँ, मैले त्यो सक्दिनँ। म यो जो संस्थाले जो गरेको छ मलाई खोज्नुपर्छ, अनि यो जो दिदीबहिनीले जो चाहिँ नि समूहहरूले दिएको छ त्यो मलाई खोज्नुपर्छ, मलाई सोध्नुपर्छ सर। त्यत्तिकै चाहिँ नि त्यसलाई दिनु, त्यो जो यहाँबाट दिदीबहिनी छन् तिनले पनि चाहिँ नि घुलमिल भएर तिनले पनि केही कुछ जानेका छन्। यहाँका दिदीबहिनीहरूका पनि जम्मै ऊ छ त्यहाँ, त्यो चाहिँ नि पक्कै तिनीहरूले चाहिँ नि त्यो आफै उसलाई ल्याएर बेहोर्नुपर्छ। मैले सक्दिनँ मेरो।
तपाईँले त्यसो भनिरहँदा तपाईँले चाहिँ श्रीमतीलाई पैसा निकाल्न लगाएर श्रीमतीलाई केही गरेको हुनसक्छ, मैले अघि नै भनेको छु नि त, त्यो हुन सक्दैन।
हजुर
तपाईँले अरूलाई आरोप लगाइरहँदा दिदीबहिनीलाई थाहा छ, यहाँको दिदीबहिनीले पनि साथ दिनुभएको छ भनिरहँदा तपाईँले श्रीमतीलाई ऋण लगाएर निकाल्न लगाएर होइन, तपाईँले श्रीमती त चिनिसक्नु भएको थियो, उहाँ बाटी छ, उहाँलाई चाहिँ पैसा चाहिन्छ भन्ने कुरा त तपाईँले बुझिसक्नु भएको थियो, किन त्यो हुन सक्दैन
हजुर हो हजुर सक्छ हुन पनि, त्यो त त्यो पनि अब हुनसक्छ, त्यो पनि छ।
भन्नाले मैले भन्न खोजेको अलिकति बुझ्नु भएन जस्तो तपाईँले, जस्तै तपाईँले श्रीमतीलाई पैसा झिक्न लगाएर तपाईँले आफ्नो श्रीमतीलाई बेपत्ता बनाएको त हुनसक्छ नि।
हजुर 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 होइन, त्यो होइन, मैले कसमै खाएर भन्छु, मैले हजुरले जहाँ लगेर मलाई कसम खुवाए पनि हुन्छ, जे गरे पनि हुन्छ, हजुरले मलाई जहाँ लगेर थानामा लगेर सोधे पनि हुन्छ मलाई, म केही त्यस्तो छैन। म यत्रो बच्चाको कसम, यत्रो बच्चा छ, यति यो बच्चाको कसम, मैले त्यस्तो गरौँला त गर्दिनँ मैले। म छोरा पनि छ
छोरा पनि छ कान्छीको, छोरा हेर्ने चाहनाले कान्छी बिहा गर्नुभयो, कान्छीले आज बिल्ली बाट लगाइदिए।
बिहा गरेको लगाइदियो।
यता के भन्नुहुन्छ? छोराछोरी दुवै बराबरी नै हुन्, छोराको आशले कान्छी श्रीमती बिहा गर्नुभयो, तपाईँले कहिले श्रीमानको माया सायद पाउनु भएन होला। उहाँले भनिरहनु भएको छ तपाईँलाई विश्वास गर्ने आधारै छैन, किनकि लाठी छ, सोझी छ, सोझीले के गर्न सक्छ भन्नुभयो, आज बाठीले गरेर देखाइदिने होइन, के भन्नुहुन्छ?
मलाई त्यही हो सर, अब के भन्ने र अरू।
अब त्यो यहाँ अब प्रमाण त्यो बहिनीलाई निकाल्नु पऱ्यो जसरी पनि।
तपाईँ पनि त कति ठाउँमा साइन गर्नु जानुभएको रहेछ, गाह्रो तपाईँलाई पनि परेको छ होला।
हजुर म त्यो एक दुईचोटि हो, म त अब विश्वासै विश्वासमा चले सर, अब के गर्ने थिएन, अब बहिनीले त्यसो भनेपछि जानै पऱ्यो घरको बहिनीले, त्यही विश्वासमा चलेको सर म त। अब जसरी हुन्छ बहिनीलाई निकालिदिनु पऱ्यो, सबभन्दा प्रमाण बहिनी हो। बहिनीलाई निकालेपछि बल्ल यहाँ कारबारको कुरा गर्ने सर।
के छ बहिनी कतै अरूसँग जान सक्ने गएको जस्तो शङ्का लाग्छ कि होइन? अलिकति पैसाको कारोबार गर्ने मान्छे, घरमा राम्रै व्यवहार गर्नुहुन्थ्यो, कतै अप्ठ्यारोमा पर्नुभयो कि, त्यस्तो के लाग्छ हजुरलाई?
खै के हो के हो सर, केही जान्न सकिया छैन कि अप्ठ्यारोमा परेको हो कि कतै गएको कि त्यस्तो।
तपाईँलाई चाहिँ के लाग्छ? उहाँको व्यवहारहरू चालचलन त तपाईँले देखिसक्नु भएको थियो नि त, किनकि 16 वर्ष सँगै बस्नु भएको, 16 वर्षसम्म त उहाँले 16 वर्ष बिहा गरे भनेपछि त 16 वर्ष हजुर पनि सँगै पक्कै हुनुहुन्थ्यो होला।
हजुर
के लाग्छ साँच्चै नै उहाँले पैसा खाने नियतले, किनकि उहाँले यति सानो, हेर्नुहोस् त सानी नानी, कति वर्ष भयो नि नानी?
7 वर्ष भयो।
7 वर्ष।
हजुर
7 वर्षको नानी, छोरा कति वर्ष हुनुहुन्छ?
छोरा 13 वर्ष भयो, अब 14 लाग्छ,
14 14 14 भइभएको
अनि 7 वर्षको छोरी 13 वर्षको छोरा छोडेर बिना कारण भनौँ न एउटा राम्रै एउटा सौता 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 भन्छ नि एक हिसाबले, त्यो हुँदा पनि उहाँले तपाईँले गर्ने माया, श्रीमानले गर्ने माया, छरछिमेकीले सबैले माया गरेर बस्नु भएको रहेछ, उहाँले विश्वास गर्नुभएको रहेछ र उहाँले पैसा पाउनु भएको हो कि होइन?
14 भइसक्यो। हजुर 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 हजुर
तैपनि उहाँलाई चाहिँ कुनै अप्ठ्यारोमा परेर चाहिँ त्यो खालको भयो कि व्यवहार होइन, कि अरूसँगै साँच्चीकै जानुभयो कि पैसाको नियतले चाहिँ त्यो खालको बिग्रियो कि, के लाग्छ हजुरलाई?
हजुर त्यो सर खै केही जान्न सकिनँ। अब सबैको कुराले गर्दाखेरि शङ्का चाहिँ त्यही पहिलाको बुढातिर गएको कि जस्तो लाग्छ शङ्का धेरै। अनि अब एउटा शङ्का चाहिँ अब पैसा लिएर कहीँ सम्हाल्न नसकेर कहीँ ऊ भएको जस्तो लाग्छ, त्यही हो। पैसा अब लिएर भागेको कि क्यारे त्यो बुझ्न सकिएन कि सर।
जस्तो पहिलाको श्रीमान, उहाँले नि भन्नुभयो पहिलाको श्रीमानसँग भेटियो देखिया थियो अरे भन्ने कुरा आयो भन्नुभएको थियो होइन?
हजुर
कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो त फोनमा कुरा गर्ने भएको तपाईँलाई के थाहा छ?
फोनमा त बेसरी बिजी हुन्थ्यो, उसलाई फुर्सद हुन्थेन फोनमा बिजी हुन। अब धेरै धेरै दिदीबहिनी उसले इष्टमित्र राखेको है, उसैले व्यवहार गरेपछि अनि अब कसो फोन हो भन्दा दिदीबहिनीको फल्ना दिदीबहिनीको भन्ने बुढोले सोद्धा पनि तँलाई त फोन पनि जात्रे आउँछ अनि कसले गर्छ तँलाई फोन भन्दाखेरि मैले दिदीबहिनी फल्ना दिदीबहिनीको भन्ने यताउता गर्ने। अब कहिले फोन हामीले सामान्य गर्थ्यो, कहिले चाहिँ अलिक पर गएर लुकेर पनि त्यसले फोन गर्थ्यो, सानो आवाज गरेर है हामीले अब विश्वास गऱ्यो को को अब व्यापार।
ए भनेपछि फोन आउँथ्यो,
हजुर फोन त बेसरी बिजी हुन्थ्यो, उसलाई त फुर्सद हुन्थेन।
प्रायः सधैँ फोन आउने,
हजुर अँ सधैँ हो।
सधैँ सधैँ
फोनमा व्यस्त हुन्थ्यो। तपाईँले पनि त सोध्नु भएन उहाँको फोन त्यति धेरै आइरहँदो रहेछ, उहाँले भन्नुभयो अब कहिलेकाहीँ कुनातिर पनि गएर गर्नुभएको थियो भन्नुभएको छ, त्यो बेलामा चाहिँ कोसँग कुरा गर्दैछौ, के छ के हो कुरो भनेर सोध्नु भएन?
दिदीबहिनीको भन्थ्यो, दिदीबहिनीको हो भन्थ्यो, फल्ना दिदीबहिनीको व्यवहार हो, यति पैसा छ उति पैसा छ, त्यो पैसाको बारेमा कुरा गरेको भन्थ्यो।
दिदीबहिनीकै भन्नुहुन्थ्यो।
अब म जाने पनि काट्थ्यो उसले।
यता मम्मीलाई नानीलाई सोध्छु म, नानु तिम्रो नाम के हो?
बिसिका राणा।
बिसिका राणा।
चर्को बोल।
अलिक चर्को
बिसिका राणा कतिमा पढ्छौ?
1।
1मा पढ्नुहुन्छ? ए अनि मम्मीको कतिको याद आउँछ?
मम्मीको आउँदैन त्यति।
मम्मीको याद आउँदैन? किन?
आउँछ किन आउँदैन?
मम्मीको माया लाग्दैन?
यसमा चाहिँ यसले त के अरे मलाई छोडेर गई, यत्रो सानो भएर छोडेर गई, त्यो मेरो मम्मी चाहिँ होइन, त्यो मेरो त ठुलो मम्मी हो, मलाई मेरो मम्मी भए त छोडेर जान्थेन नि भन्छ।
कति राम्रो रहेछ। 5-6 दिनमै आमालाई कसरी भुल्न सक्छन् उनले? त्यो त हुनै सक्दैन। के छ हो साँच्ची बाबाले भने जस्तै हो कि बाबाले सिकाउनु भयो मम्मीलाई अब हामीलाई छोडेर जानुभयो, अब तिमीले मम्मीको माया नगर, वास्ता नगर भन्नुभएको हो होइन?
होइन।
अनि माया लाग्दैन मम्मीको? कसो राम्रो रहेछ ल नुको।
त्यो म के लाग्छ भने के अरू त बिचरा अब त्यो छोडेर गएको त्यही भएर हो कि यसले त्यस्तो गरेको।
पक्कै पनि दर्शकबिन, हामीले यसअघि तपाईँहरूमा वैदेशिक रोजगारीमा हुँदा धेरैको घरबार बिग्रिएका कहानीहरू तपाईँहरूमा प्रस्तुत गरेका थियौँ। तर मान्छे बिग्रिन वैदेशिक रोजगारी घर बाहिर हुनुपर्छ, त्यो चिज नै सबैभन्दा ठुलो भने पक्कै होइन भन्ने कुरा यो घरमा घटेको घटनाले आज प्रश्न पारेको छ। उहाँले जेठी श्रीमती हुँदाहुँदै कान्छी श्रीमती विवाह गर्नुभयो, त्यो पनि छोराको लागि। उहाँको जेठी श्रीमतीको कुरा पनि हामीले बुझ्यौँ, उहाँ पनि सहमत हुनुहुन्थ्यो कि साँच्चीकै यो घरमा छोरा मैले दिन सकिनँ, कान्छी श्रीमतीले छोरा दिनुभयो भने मेरो बुढाको यो अनुहारमा अलिकति खुसी देख्न पाउँछु कि भनेर सायद उहाँले आफूमाथि सौता भएको पनि एउटा स्वीकार गर्नुभयो।
भनिन्छ महिलाहरूले आफूमाथि धेरै कुनै अरू धेरै कुराहरू सहन गर्न सक्छन्, तर आफूमाथि सौता कहिले सहन गर्न सक्दैनन्। तर यसो भनिरहँदा सौता भन्ने हाम्रो एउटा नेपाली शब्द हो, यसलाई अन्यथा नलिनु होला। तर उहाँले जुन आशा जुन विश्वासले उहाँले बिहा गर्नुभएको थियो, लगभग 16 वर्षको अन्तरालमा उहाँले आज 30-35 लाख रुपियाँ हिनामिना गरेर बेपत्ता हुनुभएको छ। उहाँले यो भन्नुभएको छैन कि पैसा लिएर अरूसँग गई भन्नु चाहिँ भएको छैन, तर बेपत्ता भएको हो भने मेरो श्रीमतीको खोजी हुनुपर्छ। यदि साँच्चीकै अप्ठ्यारोमा परेको छिन् भने सम्पर्क गर्न सक्छौ भनेर उहाँले हामीसँग गुनासो गरेसँगै हामीले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। भिडियो अन्तिम समय हेरेर तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला। र यदि यो भिडियो मिनाजीले हेरिरहनु भएको छ भने म मिनाजीलाई आग्रह गर्न चाहन्छु, यी सानी नानी 7 वर्षको बालिका तपाईँले 9 महिना गर्भमा राखेर जन्माएकी छोरी र छोरा 13 वर्षका छन् र यो परिवारले तपाईँलाई खोजिरहनु भएको छ। तपाईँ यति धेरै कठोर नबन्नुहोस्। यदि तपाईँलाई कुनै मोहले अथवा कुनै तपाईँ एउटा लोभमा फस्नु भएको छ भने त्यो बाटो, त्यो रोजेको तपाईँको त्यो यात्रा गलत हुन सक्नेछ। भोलि तपाईँलाई त्यो तपाईँले गर्नुभएको त्यो काम, तपाईँले गर्नुभएको त्यो व्यवहारले तपाईँलाई ठुलो खतरा हुन सक्नेछ। तपाईँ परिवारको सम्पर्कमा आइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अन्त्यमा छौँ, धेरै कुराहरू बुझ्यौँ। यता छोरी अलिकति रुनु पनि भयो। अब उहाँले मम्मीलाई बिर्सिन सक्नुहुन्न, त्यो कुरा हामीलाई थाहा छ, किनकि आमा र छोरी छोरा भनौँ न एउटा बच्चाको लागि आमा कतिको महत्त्व हुन्छ भन्ने कुरा त्यो सबैलाई थाहा नै छ, होइन?
छोरालाई बोल्न दिउँछ।
ठिकै छ, हामी उहाँसँग कुरा गर्नेछौँ। अब चाहिँ तपाईँ के भन्नुहुन्छ, साँच्चीकै तपाईँको श्रीमती तपाईँले भने जस्तै पैसा लिएर अरूसँग अथवा उहाँको अर्को पहिलाको श्रीमानसँग गएको हुनसक्छ, अथवा होइन कुनै अप्ठ्यारोमा परेर उहाँले धेरै कारोबार गर्नुहुँदो रहेछ, के थाहा, ऋण धेरै भएर तिर्न नसक्ने अवस्था भएर बेपत्ता हुनुभयो कि अथवा कुनै अप्ठ्यारोमा पर्नुभयो कि, के लाग्छ? अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, अब ऊ कहीँ त्यस्तै अप्ठ्यारोमा परेर कहीँ कसैको घरमा गएर आफ्नो ऊ के अरे यो ऊ गरेर बसेछ कि अलि शान्तिको लागि, आफ्नो दिमाग शान्ति गर्नको लागि आत्तिएर यतातिर घबराएर सबै दिदीबहिनीले माग्ने, मैले पैसा ल्या भन्ने गर्दाखेरि त्यो पनि हुनसक्छ। म अन्तिममा यही भन्छु। अरू कुरा त अब त्यो उसलाई ल्याएरै थाहा लाग्ला।
यता नानीलाई म भन्छु, मम्मीले तिमीलाई हेरिरहनु भएको छ होला है, मम्मी कतै जानु भएको छ होला, सायद अघि बाबाले भने जस्तै कतै आफ्नो मान्छे गएर बस्नु भएको छ होला, मम्मीले हेरिरहनु भएको छ भने के भन्छ? मम्मी घर आउनुहोस् भन्नुहुन्छ,
भन्छु।
के भन्छ? ल भन्नुहोस् त एकचोटि,
भन्नु न,
ल भनिदिनुहोस् त, नरहिकन एकचोटि भनिदिनुहोस् न, ल ल ज्ञानी मान्छे, ल ल भनिदिनुहोस् त,
बोल्न सानो।
जहाँ हुनुहुन्छ भनिदेऊ न, जहाँ हुनुहुन्छ आउनुहोस् भनिदेऊ।
मम्मी आउनुहोस्, बाबा तपाईँलाई खोजिरहनु भएको छ भनिदिनुहोस् त।
मम्मी हजुर जहाँ हुनुहुन्छ?
रोएर यस्तो नहुन्छ
नरहिकन नरहिकन यता आउनुहोस् त, यता आउनुहोस् त, यता आउनुहोस् त, एकपल्ट यता आउनुहोस् त, यता आउनुहोस् त।
यसलाई त त्यही हो क्या, त्यो मम्मी सम्झेर हो क्या यसले त, यही मम्मी सम्झेर हो क्या यसले त भन्नु जस्तो।
ल हेर्नुहोस् त, यो तपाईँले आफैले जन्माएकी छोरी हुन्। आज तपाईँलाई उनले मम्मी घर आउनुहोस् पनि भन्न सक्नु भएको छैन।
त्यो यत्रो बच्चालाई घुम्न र हुन्छ नि या।
यता हेर्नुहोस् त, नरहनुहोस् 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 नरहनुहोस्। ल एकचोटि ज्ञानी भएर तपाईँले भनेपछि मम्मी आउनु सक्नुहुन्छ के? नानुलाई छोड्नुहुन्न अनि के के ल्याउनुहुन्छ नि? हस् ल ल गुड गर्ल, ल ल है, वानमा पढ्ने होइन तिमी? हो नि, ल ल एकचोटि ल ल मम्मी जहाँ भयो नि आउनुहोस्, यहाँ तपाईँलाई खोजिरहनु भएको छ मम्मीले, बाबाले, अनि मैले खोजिरहेको छु, दादाले खोज्नु भएको छ भन्नुहोस् त। ल ल एकचोटि एकचोटि ल नरोइकन आँखा नमारिकन ल ल ल ल ल छोरी ल नरौनु ल नरौनु त, ल भन्दै सक्दैनौ? मम्मीको याद आउँदैन? यो जुन दृश्य म आफैलाई अलिकति भावुक पनि बनाइरहेको छ, देख्न सक्नुहुन्छ। उहाँले व्यक्त गर्न सक्नुहुन्न मम्मी एउटा बच्चाको लागि कति आवश्यक छ, त्यो कुरा हामी सबैलाई थाहा छ। तर मम्मी आउनुहोस् एकचोटि घर पनि भन्न सक्नु भएको छैन। तपाईँ धेरै कठोर नबन्नुहोस्।
तपाईँलाई यी सानी नानी, यो परिवारको हेर्नुहोस् त सबैजना रोइरहनु भएको छ। यति यति राम्रो एउटा दिदी पाउनु भएको थियो तपाईँले, जो दिदी तपाईँको लागि रोइरहनु भएको छ। जहाँ हुनुहुन्छ तपाईँ आइदिनु होला। तपाईँ कुनै अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँलाई कुनै अप्ठ्यारो परेको छ, धेरै व्यवहार तपाईँले गर्नुहुँदो रहेछ, पैसाको हिसाब किताब तिर्न सक्नु भएन अथवा मिलाउन सक्नु भएन, अथवा तपाईँ कुनै अप्ठ्यारोमा पर्नु भएको छ। यो नानी छोरी हेर्नुहोस् त, तपाईँको छोरी तपाईँलाई हेर्न नपाएर उनी हेर्नुहोस् त यति रोइरहेकी छिन्। जहाँ हुनुहुन्छ तपाईँले यदि परिवारलाई सम्पर्क गर्न सक्नुहुन्न भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामीले हाम्रो नम्बर यो भिडियोमा राखेका छौँ भन्दै म आजलाई नवलपरासीबाट बिदा हुन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, तपाईँले यो दृश्यमा देखिरहनु भएको छ मिना राणाजी हुनुहुन्छ। उहाँ केही दिनदेखि बेपत्ता हुनुभएको छ। परिवारका कुराकानी त तपाईँले सुनिसक्नु भएको छ, उहाँ के कारणले कसरी हराउनु भयो भन्ने कुरा। यदि तपाईँले उहाँलाई कतै देख्नु भएको छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। हामीले हाम्रो नम्बर भिडियोमा राखेका छौँ। तपाईँले यो उहाँलाई कतै देख्नुभयो भने सम्पर्क गरेर यो परिवारलाई मिलाइदिनु भयो, भेटाइदिनु भयो भने तपाईँलाई ठुलो पुण्य लाग्नेछ। अनि यी सानी नानीले आफ्नी आमालाई देख्न नपाएको धेरै भएको छ, उनी कति रोइरहेकी छिन् त्यो तपाईँलाई देख्न सक्नुहुनेछ। यदि तपाईँले देख्नुभयो भने पक्कै खबर गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ।